भोट र नोटको बदलिदो समीकरण, जब करोडौँ खर्चिनेले हारे, लाख खर्चिनेले जिते। नेपाली राजनीतिमा एउटा स्थापित भाष्य छ, चुनाव जित्न पैसा चाहिन्छ। वर्षौंदेखि चल्दै आएको यो भाष्यले भन्छ कि चुनाव भनेको नीति र एजेन्डाको लडाइँ मात्र होइन, यो त नोट र भोटको विनिमय पनि हो। तर पछिल्लो प्रतिनिधि सभा निर्वाचनको परिणाम र केही जनप्रतिनिधिले निर्वाचन आयोगमा बुझाएको खर्चको विवरणले यो परम्परागत मान्यतालाई धक्का दिएको छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र सोही दलको चर्चामा रहेका नेताहरूको खर्च विवरणले नेपाली निर्वाचनको अदृश्य र दृश्य अर्थशास्त्रबारे नयाँ बहस छेडिदिएको छ। चितवन निर्वाचन क्षेत्र नम्बर 2बाट भारी मतका साथ निर्वाचित रवि लामिछानेले निर्वाचन आयोगमा बुझाएको खर्च विवरणले धेरैलाई आश्चर्यमा पारेको छ। उनले बुझाएको आधिकारिक विवरण अनुसार उनको चुनावी अभियानमा जम्मा 9,89,987 रुपैयाँ मात्रै खर्च भएको छ, जुन निर्वाचन क्षेत्रमा देशकै ध्यान केन्द्रित थियो र जहाँका प्रतिस्पर्धीहरूले करोडौँ खर्च गरेको अनुमान गरिएको थियो। त्यहाँ 10 लाखभन्दा कम खर्च गरेर 40,000 भन्दा बढी मतान्तरले जित्नु आफैमा एक कीर्तिमान हो। लामिछानेका तर्फबाट उनकी प्रतिनिधि सीता गेवालीले बुझाएको यो विवरणले के पुष्टि गर्छ भने यदि जनतामा लहर छ र उम्मेद्वारप्रति भरोसा छ भने महँगो भोज भतेर र तामझाम आवश्यक पर्दैन। निर्वाचन खर्च कसरी व्यवस्थापन गरिन्छ भन्ने कुराको अर्को विस्तृत उदाहरण झापा क्षेत्र नम्बर 5बाट निर्वाचित भएका बालेन शाहको विवरणमा पनि देखिन्छ। उनले 14,17,289 रुपैयाँ खर्च भएको विवरण निर्वाचन आयोगमा बुझाएका छन्। खर्चको वर्गीकरण हेर्दा निर्वाचनमा सबैभन्दा ठूलो हिस्सा प्रचार प्रसार र सवारी साधनमा खर्च हुने देखिन्छ। 15 दिनका लागि दुईवटा सवारी साधनको भाडा र इन्धनमा 2,93,800 रुपैयाँ खर्च भएको देखिएको छ। त्यस्तै वडा स्तरीय प्रचार प्रसारका कार्यक्रममा 5,80,000 रुपैयाँ खर्च हुनुले तल्लो तहसम्म पुग्न लाग्ने लागतलाई पनि दर्शाएको छ। राजनीतिक बजारमा चर्चा छ, चुनाव जित्नेले त कम खर्चको विवरण बुझाए, तर चुनाव हार्नेहरूको अवस्था के छ? सामान्यतया निर्वाचन हार्ने उम्मेद्वारहरूले निर्वाचन आयोगले तोकेको सीमा 25देखि 33 लाख रुपैयाँभन्दा कैयौँ गुणा बढी खर्च गरेको बताइन्छ। पुराना राजनीतिक दलका धेरै उम्मेद्वारहरूले कार्यकर्ता परिचालन, भोजभतेर र अन्तिम रातको रणनीतिमा करोडौँ रुपैयाँ खन्याउने गरेको आरोप लाग्दै आएको छ। यही अनुमान अनुसार कतिपय क्षेत्रमा हार्ने उम्मेद्वारको खर्च करोडौँ पुगेको हुन सक्ने अनुमान गरिएको छ। विडम्बना के छ भने जति धेरै पैसा खर्च गरियो उति नै जनताबाट टाढिने प्रवृत्ति नेपाली राजनीतिमा देखिन थालेको छ। जनताले अब उम्मेद्वारको खल्तीको गहिराई होइन, उसको विचारको स्पष्टता र इमान्दारिता हेर्न थालेका छन्। चुनाव महँगो हुनु लोकतन्त्रका लागि घातक छ। यदि चुनाव जित्नका लागि करोडौँ खर्च गर्नुपर्ने स्थिति रहिरहने हो भने यो देश केवल धनाढ्य र बिचौलियाहरूको कब्जामा रहनेछ। तर रवि लामिछाने लगायतका नयाँ नेताहरूले पेश गरेको यो न्यूनतम खर्चको विवरणले एउटा नयाँ आशा जगाएको छ। शानदार जित हासिल गर्नेहरूले लाखमा खर्च बुझाउनु र हार्नेले करोडौँ सिद्ध्याउनुले नेपाली मतदाताको चेतना स्तर बढेको सङ्केत गर्छ। अबको आवश्यकता भनेको निर्वाचन आयोगले यी बुझाइएका विवरणहरूको सूक्ष्म अनुसन्धान गर्न र आगामी दिनमा निर्वाचनलाई अझ कम खर्चिलो र स्वच्छ बनाउने नीति ल्याउने तर्फ ध्यान दिनुपर्छ। निर्वाचन नोटले होइन, एजेन्डाले जित्नुपर्छ भन्ने सत्यलाई यी तथ्याङ्कहरूले पुनः पुष्टि गरेका छन्। 10 लाखको चुनावी खर्चले लाखौँ मतदाताको मन जित्न सकिन्छ भने करोडौँ खर्च गरेर सत्ता कब्जा गर्ने सपना अब नदेखे हुन्छ।